चिजसँगै हिँड र त्यसको आनन्द लेऊ। त्यसै दिनको अर्को छलफल कथा भनेर सकिसकेपछि माइकेलले कोठाको चारैतिर हेऱ्यो र उसका पुराना क्लासमेटहरू आफूलाई हेरेर हाँसिरहेको देख्यो। धेरैले कथाको प्रशंसा गर्दै उसलाई धन्यवाद दिए र नयाँ कुरा सिक्ने अवसर मिलेको बताए। नटानले समूहलाई सोध्यो, अब यसपछि कहिले भेट्ने भन्ने बारेमा चर्चा होइन। अधिकांशले पछि भेटेर यस विषयमा थप चर्चा गर्ने इच्छा व्यक्त गरे र डिनरभन्दा अगाडि एउटा होटेलमा भेट्ने योजना बनाए। यो साँझ होटेलको परिसरमा भेला भएपछि उनीहरूले आपसमा आफ्नो चिज फेला पार्न घुमाउरा गल्लीहरूमा रुमलिएको भन्दै हाँसी मजाक गरे। रमाइलो पाराले एन्जिलाले यो समूहलाई सोधी, कथाका पात्रमध्ये तिमीहरू को को हो? को स्निप हो, को स्करी, हेम र हप हो? कार्लोसले भन्यो, मैले आज दिउँसो यसैका बारेमा सोचिरहेको थिएँ। खेलकुदका सामानको व्यापारका विषयमा परिवर्तनसँग जुझ्दा मलाई यस्तै कठिनाई भएको थियो। म स्निप हुँदै होइन, किनभने यसै परिस्थितिलाई पहिचान गरेर आफूलाई समयमै परिवर्तन गर्न सकिनँ र गरिनँ। म स्करी पनि पक्का होइन, किनभने झ्याप्प काम सम्हाल्ने पनि मेरो बानी छैन। म त ज्यादा जस्तो हेम जस्तो छु, परिचित इलाकामा बसिरहन मन पराउने। म परिवर्तनलाई सामना गर्न चाहन्न, कहाँसम्म भने म परिवर्तनलाई देख्न पनि चाहन्न। कार्लोससँग स्कुलमा सँगै रहेको सधैँ धेरै अघि होइन भन्ने महसुस गर्दै माइकलले भन्यो, हामीले यहाँ के का बारेमा कुरा गर्दैछौँ यार? कार्लोसले भन्यो, जागिर अथवा कामको अनपेक्षित परिवर्तनका बारेमा। माइकल हाँस्यो, तिमी बर्खास्त भयो, ठिकै छ, यसरी भनौ न, म नयाँ चिज खोज्न जान चाहन्न, म माथि परिवर्तन लादिनु हुँदैन भन्ने पक्षमा मसँग बलिया तर्कहरू पनि छन्। त्यसैले म यतिखेर उति साह्रो हताश पनि भएको थिइनँ। अहिलेसम्म नबोली बसेका उनीहरू केही पुराना साथीहरूले यतिखेर सजिलो महसुस गरेर बोल्न थाले। आर्मीमा भर्ती भएको फ्र्याङ्कले भन्यो, हेम, मलाई मेरो एउटा साथीको सम्झना गराउँछ। उसको डिपार्टमेन्ट बन्द हुने स्थिति पुगिसकेको थियो। उसलाई यस्तो भएको हेर्ने लेखाजोखा गर्ने इच्छा थिएन। उसका मानिसहरू अन्यत्र आकर्षित हुन थाले। हामी सबैले अन्य थुप्रै अवसरहरूका बारेमा उसँग कुरा गर्ने जमर्को गर्यौं। कम्पनीमा लचिलो स्वभाव भएका मानिसहरूका लागि ती उपयुक्त हुन्थे र उसले परिवर्तन हुने बारेमा सोच्नै सकेन। आफ्नो डिपार्टमेन्ट बन्द हुँदा आश्चर्यचकित हुने र ऊ एउटा मात्रै थियो। अहिले ऊ आइलागेको परिवर्तन जुझ्न कठिन परिश्रम गरिरहेको छ। जेसिकाले भने, म माथि यत्रो घटना घट्न सक्छ भनेर मैले पनि सोचेको थिएन, तर समयले मेरो चिज एक दुई पटक होइन, धेरै पटक सारिसक्यो। विशेष गरी मेरो व्यक्तिगत जीवनमा भइगयो। यस जीवन विषयपछि चर्चा गरौँला। नटान बाहेक समूहका धेरै सदस्यहरू हाँसे। गाठी कुरा त्यही हुन सक्छ, नटानले भन्यो। परिवर्तन हामी सबैमाथि आइपर्छ। उसले थप्यो, मेरो परिवारले पनि चिजको कथा पहिला सुनेको भए कति जाति हुन्थ्यो। दुर्भाग्य के भने हामीले आफ्नो व्यवहारमा आएको परिवर्तन देख्न चाहँदैनौँ। ल, अब हामीले आफ्ना कथाहरू बन्द गर्ने समय भइसक्यो। यो कुराले समूहमा धेरैलाई अचम्ममा पार्यो, किनभने उनीहरूले नटानले त एउटा सुरक्षित व्यापारमा संलग्न हुने सौभाग्य पाएको छ भने सोचेको थिए। त्यस्तो के भयो? जेसिकाले जान्न चाहे। जब बजारमा मेगा स्टोरका आफ्ना थुप्रै सरसामान र न्यूनतम मूल्यका साथ प्रवेश गर्यो, त्यसपछि हाम्रो सानो स्टोरको श्रृङ्खला अकस्मात पुग्यो। पुरानो फेसनको भयो। हामीले त्योसँग प्रतिस्पर्धा गर्नै सकेनौँ। अहिले मलाई स्पष्ट भएको छ, स्निप र स्करी जस्तो हुनुको सट्टा हामी त हेम जस्ता पो भएका रहेछौँ। हामी जहाँ थियौँ त्यहीँ बसिरह्यौँ र कति पनि परिवर्तन भएनौँ। जे जस्ता घटनाहरू हाम्रो वरिपरि घटेका थिए तिनलाई हामीले व्यवस्था गर्ने प्रयत्न गर्यौँ, जसको प्रतिफलस्वरूप आज हामी समस्यामा फँसेका छौँ। हामीले हबबाट केही शिक्षा लिन सक्थ्यौँ, किनभने हामी आफैप्रति हाँस्न सकेनौँ र हामीले आफूले गरिरहेको काममा परिवर्तन ल्याउन सकेनौँ। एउटी सफल व्यवसायी महिला, व्यापारी महिला बनेकी लाउरा अहिलेसम्म सुनिरहेकी थिए। मैले यो कथाका बारेमा आज मध्याह्नतिर पनि सोधेँ। उसले भने, मैले कसरी हब जस्तै हुन र आफूले गरिरहेको त्रुटि देख्न सक्छु होला, आफूप्रति हाँस्न, आफू परिवर्तन ल्याउन र आफ्नो स्थिति सुधार्न सक्छु होला? उसले अगाडि म भने, म जिज्ञासी छु, हामी यहाँ भएका मध्ये कतिजना परिवर्तनसँग डराउँछौ होला? कहिलेकाहीँ जवाब फर्काएन। उसले आफैले भने, डराउने जतिले आफ्नो हात उठाउन त। केवल एकजनाले आफ्नो हात उठाए। हाम्रो समूहमा कमसेकम एकजना इमान्दार व्यक्ति रहेछ।
उसले भने, हुन सक्छ उनीहरूले त्यो दोस्रो सवाल ज्यादा मन पराउनुहुनेछ। हामीमध्ये कतिले अरू मानिस परिवर्तनदेखि डराउँछन् भन्ने सोच्छौँ। त्यतिखेर हरेकले आफ्नो हात उठाए। त्यसपछि सबैजना जोडसँग हाँस्न थाले। यसले के सङ्केत गर्छ? अस्वीकृत। नटालले जवाफ दियो। अवश्य पनि, माइकेलले स्वीकार गर्यो। कहिलेकाहीँ त हामीलाई आफू डराइरहेका छौँ भन्ने पनि पत्तो हुँदैन। म आफै पनि सचेत थिइनँ। जब मैले पहिलोपल्ट यो कथा सुने त्यति बेलासम्म मैले यदि निडर हुन्थ्यौँ भने तिमीले के के गरिसक्थ्यौ होला भन्ने प्रश्नको भावार्थ महसुस गर्न थाले। जेसिकाले थपे, हो, मैले कथाबाट परिवर्तन सबै ठाउँमा घटिरहेको छ र मैले यसलाई छिट्टै स्वीकार्न सकेँ भने अब राम्ररी परिवर्तन सामना गर्न सक्नेछु भनेर सिकेँ। मलाई सम्झना छ, वर्षौं पहिला हाम्रो कम्पनीले 20वटा श्रृङ्खलामा छापिएको हाम्रो विश्वकप बेचिरहेको थियो, विश्वकोश बेचिरहेको थियो। एकजना मानिसले आफ्नो विश्वकोशलाई एउटा सिङ्गो कम्प्युटर डिस्कमा राखेर कम मूल्यमा बेच्ने सल्लाह हामीलाई दिन खोजिरहेको थियो। डिस्कमा राख्यो भने संशोधन गर्न पनि सजिलो हुन्छ, तयार गर्नलाई पनि ज्यादै कम खर्च भए पुग्थ्यो। असङ्ख्य मानिसले किन्न सक्थे, तर हामीले त्यसो गर्न मानेनौँ। तिनीहरू किन मानेनौँ? नटालले सोध्यो। किनभने त्यतिखेर हामीलाई हाम्रो व्यापारको मेरुदण्ड भनेकै मानिसलाई घर घरमा गएर विश्वको कोष किन्न प्रेरित गर्ने संयन्त्र हो भन्ने विश्वास लाग्यो र विश्वास थियो। विक्रेताहरूलाई हामीले कमिसनमा काम लगाउन सक्थ्यौँ र यसबाट उनीहरू हामीले पनि राम्रो आम्दानी गरिरहेका थियौँ। हामीले सफलतापूर्वक लामो समयसम्म हाम्रो आफ्नो व्यापार गरिराखेका थियौँ र सधैँभरि यस्तो रहिरहला भनेर सोचेका थियौँ। लाउराले भने, कथामा हेम र हपले सफलता प्रवृत्ति देखाउनको गर्वको भावनाको यही अर्थ होला जस्तो लाग्छ। उनीहरूले जुन पद्धतिले एकपटक काम गरिरहेको छ त्यसलाई पनि कहिल्यै परिवर्तन गर्नु पर्ला भन्ने सोचेनन्। नटालले भने, त्यसो भए तिमीले आफ्नो पुरानो चिज नै सबथोक हो भन्ने सोचेका थियौ? हो, यस्तो सोचेर हामी यसैमा सधैँभरि झुन्डिन चाह्यौँ। जब म हामीमाथि घटेको घटनाका बारेमा सोच्ने गर्छु, कसैले चिज अन्यत्र सारिदिने मात्र होइन, चिजको आफ्नै एक्सपायर डेट हुन्छ र एक दिन त्यो अवश्य पनि सिद्धिन्छ भन्ने मलाई लाग्छ। जे भए पनि हामी परिवर्तन भएनौँ, तर हाम्रा प्रतिस्पर्धीले आफूलाई परिवर्तन गरे। त्यसपछि हाम्रो व्यापार ह्वात्तै भासियो। हामीले एउटा कठिन परिस्थितिमा काम गरिरहेका थियौँ। अहिले उद्योगमा अर्को एउटा प्राविधिक परिवर्तन आएको छ, तर कम्पनीमा कसैले पनि यसलाई सामना गर्न चाहिँदैन जस्तो देखिन्छ। यो शुभ लक्षण हो। मलाई लाग्छ छिट्टै म जागिरविहीन बन्नेछु। यो त गल्लीहरू छिचोल्दै दौडने समय हो, कार्लोसले भन्यो। जेसिका समेत सबै हाँसे। कार्लोस जेसिकातिर फर्क्यो र भन्यो, तिमी आफैमाथि हाँस्न सक्छौ, यो एउटा असल पक्ष हो। फ्र्याङले भन्यो, मैले कथामा सिकेको पनि यही कुरा हो। मैले आफूलाई ज्यादै गम्भीरतापूर्वक सोच विचार गर्छु। आखिरमा म आफैप्रति र आफ्नो कामप्रति हाँस्न थालेपछि हप कसरी परिवर्तन भयो भन्ने कुरा मैले हेक्का राखेको छु। उसलाई हप अर्थात् साँच्चीकै नै मनमनै गुनगुनाइ मात्र रहने, केही बोल्न अथवा व्यक्त गर्न नसक्ने चरित्र भनिन्थ्यो। समूहका सबैले शब्दको यस्तै खेलप्रति रुष्टता प्रकट गरे। एन्जिलाले सोधी, हेम परिवर्तन होला र म फेरि नयाँ चिज फेला पार्न भन्ने लाग्छ तिमीलाई? एलिनाले भने, मलाई त त्यस्तै लाग्छ, तर मलाई त विश्वास लाग्दैन। कोरीले भने, केही मानिस कहिले परिवर्तन हुँदैन, तिनले त्यसको मूल्य चुकाउनै पर्छ। हेम जस्तै मानिसहरूलाई मैले आफ्नो मेडिकल प्र्याक्टिसमा देखेको छु। तिनले चिज त आफैले पाउन लेखेको छ भन्ने सोच्छन्, तर जब समयले चिज अचानक अन्यत्र सारिदिन्छ, तिनीहरू आफू लुटिएको अनुभव गर्छन् र आफूलाई अरूलाई दोष दिन्छन्। तिनीहरू घटनालाई स्वीकार्ने र अगाडि बढ्ने मानिसहरूभन्दा अस्वस्थ प्रकृतिका हुन्छन्। त्यसपछि नटालले आफूसँग कुरा गरे झैँ शान्तिपूर्वक भन्यो, मलाई लाग्छ मुख्य सवाल भनेको हामीले कुन भवितव्यलाई स्वीकार्ने र कुन कार्यदिशामा अगाडि बढ्ने भन्ने नै हो। एकैछिन लागि केही बोलेन। मैले स्वीकार्नै पर्छ, नटालले भन्यो, देशको अर्को भागमा हाम्रा जस्ता स्टोरहरूमा के के घटना घटिरहेका छन् भन्ने मैले देखेको थिएँ, तर यो सबै परिवर्तनले हामीलाई प्रभावित गर्दैन भन्ने मैले आशा गरेको थिएँ। मैले परिवर्तन आएपछि यसलाई सामना गर्न थाल्नुभन्दा पहिला आफैले परिवर्तन ल्याउनु उत्तम हो भन्ने सोचेको थिएँ। सायद हामीले आफ्नै चिज अन्यत्र सार्नुपर्छ। तिमीले के भन्न खोजेको? फ्र्याङले सोध्यो। नटालले जवाफ दियो, हामीले समयमै सबै पुराना स्टोर बेचिदिएर यी नयाँ नयाँ प्रतिस्पर्धा गर्ने आधुनिक स्टोर निर्माण गरेको भए आज हामी कहाँ हुन्थ्यौँ होला? लाउराले भने, हवसले प्रकाश साहसिक निर्णय गरेर चिजसँगै हिँड भनेर लेख्नुको तात्पर्य त्यही थियो।
होला। फ्र्याङ्कले भन्यो, केही वस्तु परिवर्तन हुनुहुँदैन भन्ने मलाई लाग्छ। उदाहरणका लागि मेरा आधारभूत मूल्य मान्यताहरू मैले परिवर्तन गर्न चाहन्न, तर चिजसँगै हिँडेको भए आज मेरो जीवन अर्कै हुने थियो भन्ने तथ्य मैले अहिले महसुस गरिरहेको छु। हो माइकेल, यो एउटा छोटो र मिठो कथा थियो, सबै कुरामा शङ्का गर्ने रिचार्डले भन्यो, तर यसलाई आफ्नो कम्पनीमा ठ्याक्कै कसरी प्रयोग गर्ने त? समूहमा कसैलाई पनि यसको ज्ञान थिएन। तर रिचार्ड आफैले केही परिवर्तन महसुस गरिरहेको थियो। हालैमा ऊ आफ्नो पत्नीसँग अलग भएर बसेको थियो। यतिखेर आफ्ना किशोर छोराछोरीलाई स्याहारेर उसले जिन्दगीको गाडी अगाडि बढाइसकेको थियो। माइकलले जवाब दियो, तिमीलाई थाहा छ, मैले आफ्नो जीवनमा आइपर्ने समस्याहरू हल गर्नु नै मेरो काम हो भन्ने सोचे, तर वास्तवमा मैले अगाडि हेर्नु पर्थ्यो र हामी कतातिर गइरहेका छौँ भनेर सोच्नु पर्थ्यो। मैले 24 घण्टा तिनै ससाना समस्याहरू समाधान गरेर बसेँ। मलाई यताउता घुम्ने रमाइलो फुर्सद पनि हुँदैन थियो। म एउटा मुसा दौडमा थिएँ, त्यहाँबाट बाहिर निस्किन सकिनँ। लाउराले भने, हो त तिमीले अगाडि बढ्ने योजनाको नेतृत्व लिनुपर्ने बेलामा घटिरहेको घटनालाई व्यवस्थित गर्न मात्र तल्लीन थियौ। हो, माइकलले भन्यो। त्यसपछि मैले मेरो चिज कसले हटाएको कथा सुने। मैले मेरो काम त नयाँ चिजको चित्र पेन्टिङ गर्नु थियो भनेर थाहा पाइहालेँ। हामी त त्यसैको खोजी गर्न चाहन्थ्यौँ नि। यसो गरेको भए हामी जीवन र काममा परिवर्तनलाई खुसी साथ स्वीकार्न र सफल हुन सक्थ्यौँ। नटानले सोध्यो, अफिसमा काम गर्दा तिमीले के गर्छौ? जब मैले मेरो कम्पनीका मानिसहरूलाई तिनीहरू कथाका कुन कुन पात्र हो भनेर सोधेँ, हाम्रो सङ्गठनमा सबै चरित्रहरू विद्यमान रहेछन्। मैले थाहा पाएँ, स्निप, स्करी, हेम र हप हरेकले विभिन्न भिन्न भिन्न ढङ्गले आफूप्रति व्यवहार होस् भन्न चाहन्थे। हाम्रा स्पिन जस्ता चरित्र भएका व्यक्तिले बजारमा आइरहेको परिवर्तनको यत्तिकै सुधेर पत्ता लगाउन सक्थे। त्यसैले उनीहरूले हाम्रा योजना अप टु डेट राखिराख्न मद्दत गरे। उनीहरूलाई उत्पादन र सेवामा हाम्रा ग्राहकले चाहेको नयाँ परिवर्तन यसरी गर्न सकिन्छ भन्ने पत्तो लगाउन प्रोत्साहित गरिन्थ्यो। उनीहरू यसो गर्न मन पराउँथे र परिवर्तनको महत्त्वलाई बुझ्ने वातावरणमा काम गर्न पाउँदा खुसी थिए। हाम्रा स्करीको जस्ता चरित्र भएका व्यक्तिहरू आफ्ना काम तथा जिम्मेवारी समयमै पुरा गर्न तल्लीन हुन्थ्यो। त्यसैले उनीहरूलाई नयाँ योजना मुताबिक काम सम्हाल्न होस्याइन्थ्यो। उनीहरूलाई मार्गदर्शन दिने हुँदा यताउति भौतारी र समय बर्बाद गर्ने सम्भावना रहँदैनथ्यो। पछि उनीहरूलाई नयाँ चिज प्राप्तपछि पुरस्कार प्रदान गरिन्थ्यो। उनीहरूले आफ्नो काम र परिणामको मूल्य देख्ने कम्पनीमा काम गर्न मन पराउँथे। हेम र हब चाहिँ थिएनन्। एन्जेलाले सोधे, दुर्भाग्यवश तिनीहरूले त हाम्रो प्रगतिलाई धीमा बनाइदिए। माइकलले जवाब दियो, तिनीहरू या त धेरै आरामदायी थिए या त परिवर्तन भयो कि भयभीत हुने खालका थिए। हाम्रा केही हेमहरू हामीले पर्खालको भित्तामा लेखेका उक्तिहरूको प्रभाव पारेपछि उज्यालो भविष्यको लोभमा परिवर्तन हुन राजी भएका थिए। हाम्रा हेमहरू र हामी सुरक्षित स्थानमा काम गर्न चाहन्छौँ भनिरहन्थे। परिवर्तन नहुँदा हुन सक्ने वास्तविक खतरा महसुस गरेपछि बल्ल उनीहरूले केही परिवर्तन भए पनि राम्रो उन्नति गरे। यो दृष्टिकोण हाम्रा हेम र हबलाई परिवर्तन गर्न हामीलाई मद्दत गर्यो। परिवर्तन नभएका हेमहरूलाई तिमीले के गर्यौ? फ्र्याङ्कले जान्न चाह्यो। हामीले उनीहरूलाई आफ्नो बाटो लान दिनु पर्यो। माइकलले दुखी हुँदै भन्यो, हामीले सबै कामदारहरूलाई जान्न चाहन्थ्यौँ, राख्न चाहन्थ्यौँ, तर व्यापारमा छिटै परिवर्तन गर्न सकिएन भने हामी सबै समस्यामा पर्न सक्थ्यौँ भन्ने हामीलाई थाहा थियो। उसले अगाडि भन्यो, शुभ समाचार भनेको हाम्रा हबहरूमा सुरु सुरुमा परिवर्तन हुन आनाकानी गरे पनि केही नयाँ कुरा सिक्न तयार रहन्थे, फरक ढङ्गले काम गर्थे, हामीलाई सफल हुन मद्दत गर्थे। उनीहरूले परिवर्तन हुँदैछ भन्ने अपेक्षा गर्न सिकेर त्यसलाई सजग भएर हेर्न थाले। मानव स्वभाव बुझेको हुँदा उनीहरूले हामीलाई नयाँ चिजको वास्तविक चित्र कोर्न मद्दत गर्न सके। यसले गर्दा व्यवहारिक रूपमा सबैको हित भयो। उनीहरूले आफूहरू कामदारहरूलाई आत्मविश्वास र परिवर्तन हुने साधन प्रदान गर्ने कम्पनीमा काम गर्न चाहन्छौँ भने हामी नयाँ चिजको पछि लाग्दा उनीहरूले हामीलाई हाम्रो हास्य चेतना कायम राख्न पनि मद्दत गरे। रिचार्डले टिप्पणी गर्यो, तिमीले यी सबै तरिका एउटा सानो कथाबाटै सिक्यौ। माइकल मुसुक्क हाँस्यो, यो कथाले गरेको होइन, हामीले कथालाई कसरी उपयोग गर्यौँ भन्ने कुराले हो। एन्जेलाले स्वीकार गरे, म करिब करिब हेम जस्तै छु, त्यसैले मेरो लागि कथाको सबैभन्दा महत्त्वपूर्ण हब स्थान आफ्नै मनको डरप्रति हाँस्दाको क्षण र आफूले चिज फेला पारेर मजाले खाइरहेको दृश्य दिमागमा सजाएको बेला हो भन्ने लाग्छ। त्यसले गर्दा उसलाई फेरि तिनै घुमाउरा गल्लीहरूमा फर्कँदा डर पनि लागेन, बरु आनन्ददायी लाग्यो र उसले आखिरमा प्रगति गर्यो। मैले पनि सधैँभरि यस्तै गरिराख्न चाहन्छु। फ्र्याङ्कले भने, ए हेमले पनि कहिलेकाहीँ परिवर्तनको उपयोगिता देख्दा रहेछन् त। हो, कार्लसले हाँस्यो, आफ्नो जागिर उस्तै राखिनुको फाइदा बुझे जस्तै। एन्जेलाले थपे, अब अथवा त्यसबाट केही बढी उपलब्धि पाउला जस्तो। छलफलको अवधिभर घोसे मन्टो लाएर बसिरहेको रिचार्डले भन्यो, मेरो म्यानेजरले मलाई हाम्रो कम्पनीमा परिवर्तन हुनुपर्छ भनिरहेको थियो। मलाई के लाग्छ भने उसले यसो भन्नुको तात्पर्य मैले परिवर्तन गर्नु आवश्यक छ भन्ने थियो, तर मैले यसो कुनै कुरा सुन्न चाहेन। मैले उसले हामीतिर सार्न चाहेको नयाँ चिज के हो भनेर कहिले थाहा पाइनँ अथवा यसबाट मैले के लाभ पाउँछु भन्ने कुरो पत्तो पाइनँ। रिचार्डले त्यसो भन्दै एउटा हाँसोको मसिनो रेखा उसको अनुहारमा देखा पर्यो। नयाँ चिजहरू हेर्ने यो दृष्टिकोण र यसलाई रमाउँदै उपयोग गर्ने कल्पना गर्ने पद्धतिलाई मैले अवश्य मन पराउँछु। यसले सब थोकलाई सहज र सुन्दर बनाउँछ, भविष्य पनि उज्यालो देखिन्छ। जब कसैले यसले कसरी जीवनलाई उन्नत बनाउन सक्छ भन्ने देख्छ, परिवर्तनलाई आत्मसात गर्ने र अपनाउने कुरामा ऊ ज्यादा इच्छुक हुन्छ। हुनसक्छ मैले यसलाई आफ्नो व्यक्तिगत जीवनमा प्रयोग गर्न सक्छु, उसले थप्यो। मेरा छोराछोरीले उनीहरूको जीवनमा केही पनि कहिले परिवर्तन हुँदैन कि भन्ने सोच्छन्। मलाई लाग्छ उनीहरू हेमले चाहिँ काम गरिरहेका छन्। उनीहरू क्रोधित छन्। भविष्यमा के होला भन्ने अन्दाजले गर्दा सम्भवतः उनीहरू डराइरहेका छन्। हुनसक्छ मैले नै उनीहरूका निम्ति नयाँ चिजको वास्तविक चित्र कोरिदिएको छैन, किनभने सम्भवतः मैले नै त्यस्तो अन्तर्दृष्टि पाएको छैन। धेरै जसोले आफ्नो जीवनका बारेमा सोच्न थालेको हुँदा यो समूह केही क्षण शान्त रह्यो। जेसिकाले भने, यहाँ भेला भएका अधिकांश मानिसले कामका बारेमा कुरा गरिरहेका छन्, तर कथा सुने अनुसार त मैले आफ्नै व्यक्तिगत जीवनका बारेमा पनि सोचे। मलाई लाग्छ मेरो हालतको बारेमा त पुरानो चिज भइसक्यो र यसमा यताउति लेउ समेत पलाइसकेको छ। कोरीले सहमति जनाउँदै भन्यो र हाँस्यो। मलाई पनि त्यस्तै लाग्छ। मैले सम्भवतः आफ्नो सजिलो महसुस भइरहेको सम्बन्धलाई टुङ्ग्याइदिनुपर्छ, एन्जिलाले बिचैमा भने। अथवा सायद पुरानो चिज भनेको केवल पुरानो व्यवहार हो। हामीले वास्तवमा त्यागिदिनुपर्ने कुरा हाम्रो पुरानो व्यवहार पो हो। त्यसैको कारणले त हाम्रो सम्बन्ध खराब भएको हो। त्यसपछि उत्तम सोच र असल विचार गर्नतिर लाग्नुपर्छ। कोरीले प्रतिक्रिया जनायो, यो भने तिमीले ठिक कुरा गर्यौ र नयाँ चिज भनेको उही व्यक्तिसँग नयाँ सम्बन्ध पो हो। रिचार्डले भन्यो, हो, मैले सोध्न थालेको छु यो कथामा त मैले सोचे भन्दा धेरै गुप्त रहस्यहरू लुकेका छन्। पुरानो सम्बन्धलाई टुङ्ग्याउने भन्दा पुरानो व्यवहारलाई त्यागिदिने कुरा चाहिँ मलाई विशेष रूपले मन पर्यो। पुरानो व्यवहारलाई दोहोर्याउने भनेको त हामीले त्यही परिणाम पाउँछौँ। जहाँसम्म कामको सवाल छ, हुनसक्छ जागिर परिवर्तन गर्नुको सट्टा मैले आफूले गरिरहेको पद्धति परिवर्तन गर्नुपर्छ। मैले त्यसो गरेँ भने सम्भवतः मेरो स्थिति सुध्रनेछ। त्यति बेला अर्को सहरमा बस्ने भए पनि पुनर्मिलन समारोहमा भाग लिन आएको बेकीले भने, मैले कथा सुनेपछि यहाँ भेला भएका साथीहरूले त्यसमाथि गरेको टिप्पणी सुनेपछि मलाई त आफैमाथि हाँस्न मन लाग्यो। म त धेरै लामो समय परिवर्तनलाई रोक्ने चेष्टा गर्दै र कुनै निर्णय गर्न साहस नगरी हेम र हब जस्तै भएर हिँडेँ। अरू कतिपय मानिसहरू यस्तै दुष्चक्रमा फसिरहेका होलान्। आफ्ना छोराछोरीमा पनि जानी नजानी मैले मेरो यही स्वभाव सम्प्रेषण गरिरहेको छु कि भन्ने मलाई महसुस भइरहेको छ। सबै सुनिसकेपछि मैले परिवर्तनको वास्तवमै मानिसलाई उज्यालो भविष्यतिर डोर्याउँछ भन्ने अनुभव गरेँ। मलाई सम्झना छ, एकपटक हाम्रो छोरा हाई स्कुलको विद्यार्थी थियो। मेरो श्रीमानको जागिरको लागि हामीलाई इलिनोइसबाट बर्मोन्ट जानुपर्ने भयो। हाम्रो छोरा आफूलाई आफ्ना साथीहरूलाई छोड्नुपर्ने भयो भनेर ज्यादै दुखी बनेको थियो। ऊ एउटा कुशल पौडीबाज थियो र बामनको स्कुलमा पौडीबाज नै थिएन। त्यसैले स्कुल छोड्न बाध्य परेको ऊ हामीप्रति क्रुद्ध बनेको थियो। पछि के भयो भने ऊ बार्मोन्टका हिमालहरूको प्रेममा पर्यो र सधैँ आफ्नो कलेजको टिमसँग यहाँ स्की खेल्न जान थाल्यो। आजभोलि उसले कोलोराडोको एउटा सुखद जीवन बिताइरहेको छ। यदि हामी सबैको हट चक्लेटको एक कप जस्तै सँगै यो चिजको कथा मन पराएको भए आज आफ्ना परिवारलाई कैयौँ व्यर्थको तनावमुक्त राख्न सक्छौँ। जेसिकाले भने, मैले घर गएर पो यो कथा सबैलाई सुनाउनेछु। मैले मेरा छोराछोरीलाई कथामा स्निप, स्करी, हप र हेम मध्येको म को हुँ भनेर पनि सोध्नेछु। उनीहरू आफू को हुन् भनेर उनीहरूलाई भन्न लगाउनेछु। हामीले हाम्रो परिवारको पुरानो चिजका बारेमा पनि चर्चा गर्नेछौँ र नयाँ चिज के हुन सक्छ भन्ने सम्बन्धमा पनि कुरा गर्नेछौँ। यो त ज्यादै राम्रो विचार हो, रिचार्डले भन्यो। उसले यसो भन्दा सबै जिल्ल परे। ऊ आफैले पनि अचम्म मान्यो। त्यसपछि फ्र्याङ्कले टिप्पणी गर्यो, मलाई लाग्छ म हब जस्तो भएर चिजसँगै हिँड्न तथा यसलाई आनन्द साथ उपयोग गर्न गइरहेको छु। मैले यो कथा आर्मी छोड्न पर्दा चिन्तित भइरहेका परिवर्तनबारे बित्तिकै भयभीत हुन मेरा सबै साथीहरूलाई सुनाउनेछु। यसले एउटा रोचक सिर्जना छलफल गर्नेछ। माइकलले भने, हो त, हामीले आफ्नो व्यवसाय सुधारेको यही उपायले हो। हामीले चिजको कथाबाट के प्राप्त गर्यौं भनेर छलफल गरेका थियौँ र यसलाई कसरी व्यवहारमा लागू गर्ने भन्ने सवाल पनि थुप्रै बहस गरेको थियो। यो कथा रोचक थियो किनभने यसले भाषाले पनि हामीलाई गम्भीर नभई हाँसखेल गरिरहन मद्दत गर्यो। साथसाथै परिवर्तनलाई कसरी सामना गर्ने भन्ने चर्चा पनि हुँदै थियो। यो प्रक्रियामा धेरै प्रभावकारी प्रमाणित भयो। विशेष गरी कम्पनीमा रहेका कानभित्र भित्रै यो खबर पुग्यो। नटानले सोध्यो, भित्रभित्रै भन्नुको तिम्रो तात्पर्य के हो? जति हामी हाम्रो सङ्गतमा प्रवेश गर्दै सयौं गयौं, त्यसै धेरै मानिसहरूलाई सहन शक्तिविहीन पायौं। यस्तो हेर्दै माथिका थेपारेका परिवर्तनले भविष्य कहाँ पुग्ने हो भन्ने सोचेर हामीहरू उनीहरू भयभीत थिए। त्यसैले उनीहरू परिवर्तन स्वीकार्न चाहँदैनथे। छोटकरीमा भन्नुपर्दा लादिएको परिवर्तन अस्वीकृत हुन्थ्यो। जब चिजको कथा सङ्गठनका सबै मानिसहरूका कानमा पुग्यो, यसले हामीलाई चाहेको परिवर्तन गर्न मद्दत पुग्यो। सबैलाई हाँस्न पनि मद्दत पुग्यो। कमसेकम सबै आफ्ना पुराना डर त्रास सम्झेर मुस्कुराए, जसले गर्दा अगाडि बढ्न सजिलो भयो। मैले यो कथा अलि पहिले सुन्न पाएको भए भन्ने मात्र लागिरहन्छ, माइकलले थपे। त्यसो भएको भए के हुन्थ्यो र? कार्लोसले सोधे। परिवर्तनहरू लागू गर्न हामीले नयाँ कदम अपनाउनुभन्दा पहिले नै हाम्रो परिवर्तन खस्किसकेको थियो। कैयौँ कामदारलाई त हामीले नचाहँदा नचाहँदै बिदा दिनु पर्यो, जसका केही असल साथीहरू पनि परे। यो हाम्रो लागि दुखद कुरा हो। जे भए पनि बिदा भएका कम्पनीमा बाँकी रहेका सबैले चिजको कथा सुनेपछि परिवर्तनलाई भिन्न आँखाले हेर्न सके र यसलाई सहजै सामना गर्न मद्दत पुग्यो। कम्पनीबाट बिदा हुनेहरूले नयाँ जागिर खोज्दा पहिला पहिला त कठिनाइ महसुस भएको, तर पछि चिजको कथा सम्झेर हिक्मतका साथ अगाडि बढ्न सहज भएको अनुभव सुनाए। एन्जेलाले सोधे, सबैभन्दा धेरै उनीहरूलाई के कुराले मद्दत गरेछ? माइकलले उत्तर दियो, उनीहरूले आफ्नो भय त्यागिदिएपछि नयाँ चिजले यतै कतै उनीहरूको प्रतीक्षा गरिरहेको छ भन्ने अनुभूति गर्न उनीहरूलाई सजिलो भएको मलाई बताए। उनीहरूले भनेअनुसार दिमागमा नयाँ चिजको तस्बिर सजाए र आफूलाई नयाँ जागिरमा संलग्न भएको कल्पना गर्दा सकारात्मक सोच बढ्यो। उनीहरूले अन्तर्वार्ता पनि राम्रो गरे। धेरैले राम्रो जागिर पाए। लाउराले सोधी, तिम्रो कम्पनीमा बाँकी रहेका मानिसहरूको प्रगति कति रह्यो त? माइकलले सोध्यो। घटिरहेका परिवर्तनको सम्बन्ध गुनासो गरिरहनुको सट्टा मानिसहरूले भन्न थाले, उनीहरूले हाम्रो चिज अन्यत्र सारिदिएका छन्। लौ अब नयाँ चिज खोजी गरौँ। यसले धेरै समय बचत भयो र कसैलाई पनि सम्झाउन बुझाउन र त्यस क्रममा तनाव महसुस गर्न परेन। छिट्टै नै अस्वीकृत प्रकट गरिरहेकाले पनि उनीहरूले परिवर्तन हुनुको फाइदा देखे। त्यसपछि त उनीहरूले नयाँ परिवर्तन ल्याउन हामीलाई मद्दत गरे। कोरीले भन्यो, उनीहरू किन परिवर्तन भए भन्ने तिमी सोध्छौ? उनीहरू हाम्रो कम्पनीमा काम गर्ने सहकर्मीको दबावका कारण परिवर्तन भए। उनले सोधे, व्यवस्थापनको माथिल्लो निकायले कुनै परिवर्तनको घोषणा गर्दा त्यसको सारा कम्पनीमा कस्तो असर हुन्छ? अधिकांश मानिसले त्यो परिवर्तन एउटा महान विचार हो भन्ने सोच्छन् कि अब खत्तम हुने भयो भन्नेतिर लाग्छन्। अब खत्तम हुने भएतिर भन्न लाग्छन्, फ्र्याङ्कले भन्यो। यो माइकलले सहमति जनाए। किन? कार्लोसले भन्यो। मानिसहरूले प्राय सबथोक उस्तै रहिरहोस् भन्ने चाहन्छन् र केही परिवर्तन भयो भने त्यसले खराब परिणाम ल्याउला भनेर कल्पना गर्न पुग्छन्। जब एउटाले परिवर्तन खराब विचार हो भन्छ, दोस्रोले पनि त्यही दोहोऱ्याउँछ। हो, उनीहरूले ठ्याक्कै त्यसरी नसोच्न पनि सक्छन्, माइकलले भन्यो। तर उनीहरू कम्पनीभित्र सबैसँग सामञ्जस्य कायम राख्न मद्दत गर्छन् अथवा आफूभित्र अटाउनकै निम्ति सहमत जनाउँछन्। सहकर्मीको दबाव र त्यसले ल्याउने परिवर्तन भनेको त्यही हो नि मित्रहरू, बेकीले सोध्यो। त्यसो भए चिजको कथा सुनेपछि मानिसहरू कस्तो परिवर्तन आएको त? माइकलले सरलता साथ भन्यो, सहकर्मीको दबावले परिवर्तन आए। कसैले पनि हेम जस्तो भइरहन चाहेन। सबै हाँसे। उनीहरूले समय अगावै परिवर्तनलाई आकलन गर्न स्करीको कान झैँ लागिहाल्न प्रवृत्त भए। अस्वीकृतमै अल्झने र पछि मर्ने स्वभाव भएकाले त्यागिदिए। नटानले सोध्यो, भन्यो र हाम्रो पोइन्ट हो, हाम्रो कम्पनीमा कोही पनि हेम जस्तै देखिन चाहेको छैन। उनीहरू परिवर्तन हुनेछन् र कथा तिमीले अघिल्लो पुनर्मिलन किन भनेनौ? पहिले भनेको भए आजसम्म यसले धेरै काम गर्न सक्थ्यो। माइकलले भन्यो, अबले यी सबै काम गर्छ, यसले अवश्य पनि काम गर्छ। हाम्रो कम्पनीमा सबैले यो कथा सुन्नेछन्। कम्पनी विशाल कर्पोरेसन होस्, ससाना उद्योग होस् अथवा एउटा परिवार नै किन नहोस्, एउटा सङ्गठन तब मात्र परिमार्जित हुन्छ, परिवर्तन हुन्छ। यसभित्रबाट काम गर्ने मानिसहरू परिवर्तन हुन्छन्। त्यसपछि उसले एउटा अन्तिम विचार पस्क्यो, जब हामीले यसले कति कसरी गर्यो भनेर यो कथालाई हामीले हामीसँग व्यवसाय गर्ने कम्पनीका मानिसहरूसम्म पुर्यायौँ। हामीलाई उनीहरूले परिवर्तन सामना गर्न कठिनाइ महसुस गरिरहेका थिए भन्ने थाहा भयो। हामी उनीहरूका लागि नयाँ चिज अर्थात् सफलताको यात्रामा असल सहयात्री हुन सक्छौँ भनेर पनि सल्लाह दियौँ। यसले व्यवसायको नयाँ ढोका खोल्यो। यसले जेसिकामा कैयौँ नयाँ विचारहरू जन्मायो। उसले बिहान सबेरै बिक्रीको माग आएको सम्झी। उसले आफ्नो घडी हेरी र भनी, लौ त मलाई यो चिज स्टेसनमा छोड्ने र नयाँ चिज खोज्न हिँड्ने बेला भयो। समूहका सबै हाँसेर आपसमा गुड बाई भन्दै हिँड्ने तर्खर गर्न थाले। कतिपयले छलफल जारी राख्न चाहन्थे, तर हिँडिहाल्न पनि आतुर थिए। हिँड्ने बेलामा भने फेरि उनीहरूले माइकललाई धन्यवाद दिए। उसले भने, यो कथा यति धेरै उपयोगी ठानेकोमा म धेरै खुसी छु र यसलाई तपाईहरूले पनि छिट्टै यो कथा अन्त्य साथीहरू समक्ष सुनाउनु समय निकाल्नुहुनेछ भन्ने आशा मैले गर्छु भन्दै यहाँ चाहिँ मेरो चिज कसले हटायो एउटा कथा हो। यसमा चारवटा पात्र छन् अथवा दुईवटा मुसा र चारजना साना साना मान्छेहरू छन्, हैन। त्यसपछि चारजना पात्रले सम्पूर्ण मानवीय स्वभावको प्रतिनिधित्व गर्छन् क्या। त्यहाँ हरेक मानिसहरू चार पात्रमध्ये एकमै अटाउँछन् उनीहरू। चार पात्रहरूले चिजको खोजीमा यात्रा सुरु गर्छन् र जहाँ चिज भनेको जागिर हो, पैसा, खुसी, स्वास्थ्य, अध्यात्म आदि हो भने यात्राका क्रममा विभिन्न गल्छेडाहरू आउँछन्। कसैले सजिलै गल्छेडा पार गर्छन् भने कोही अल्झिरहन्छन्। यो सानो कथाले जीवनमा आइपर्ने परिवर्तनलाई यसरी सिकाउँछ। पात्रमध्ये कुनमा पर्छु, त्यसमा पर्नुको कारण के हो, यसको कथाहरू बुझ्न सकिन्छ। आफू अल्झेको कारण थाहा पाएर यसमा परिवर्तन आउने भनेर समेत सिक्न सकिन्छ। जहाँ यहाँ हामी देख्न सक्छौँ, यो पुस्तकमा मैले पाएको कुरा निकै महत्त्वपूर्ण लाग्यो कि त्यहाँ थुप्रै ठाउँमा चाहिँ चिजलाई खुसी बनाउने कुराहरू हुन सक्छ, होइन। त्यहाँ चाहिँ हप र हिपका हिमका कुराहरू छन्। जब हपले र हिमले पनि त्यहाँ विभिन्न महत्त्वपूर्ण कुराहरू राख्छन्। त्यसो भएको हुनाले यदि परिवर्तन हुँदैनौ भने समाप्त हुन्छौ भन्ने जस्ता थुप्रै कुराहरू छन् यहाँ। जब तिमी डराएर रोकिन्छौ त्यतिखेर तिमीले सन्तोष मान्छौ। आफूले नयाँ चिज खाएको कल्पना गरिरह्यौ भने तिमीलाई चिज पाइने गोरेटोतिर दोहोऱ्याउँछ अरे क्या। नयाँ कुराहरू खोजिरहँदाखेरि नयाँ कुरातिर जुन पाइन्छ भनेको नयाँ चिजहरू परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरू छ भने जति छिटो पुरानो चिज त्यागिदिन्छौ उति छिटो तिमीले नयाँ चिज पनि फेला पार्छौ भन्ने कुरा यहाँ पाउँछौ भने चिज नभएको स्टेसनमा बसिरहनुभन्दा त घुम्तीमा गएर चिज खोज्नु सुरक्षित उपाय हो भनेर चाहिँ त्यहाँ पनि भनेको छ भने पुरानो विचारले तिमीलाई नयाँ चिज भएको दिशातिर डोर्याउँदैन भन्ने कुराहरू पनि त्यहाँ पाइन्छ भने नयाँ चिज फेला पार्न मजाले खान सक्छु भन्ने विश्वास हुँदाको दिन तिमीले आफ्नो काम गर्ने पद्धतिमा परिवर्तन गर्छौ भन्ने कुरा पनि त्यहाँ चाहिँ कसले भनेको छ भने भित्री कुरामा थुप्रै कुरा ससाना समयमै ससाना परिवर्तनहरूलाई हेक्का राख्न सक्नुले तिमीलाई पछि आउने ठुला ठुला परिवर्तनहरू आत्मसात गर्न सकिन्छ। ससाना परिवर्तनमा हेक्का राख्न सक्यो भने होइन हुन सक्छ। त्यसो भएको हुनाले चिजसँगै हिँड्न सक्नुपर्छ भन्ने कुरा चाहिँ यसको छलफल, यसको आनन्द ल्याऊ भन्ने कुराहरू छ। र यसै दिनको अर्को छलफल चाहिँ हामी आज गऱ्यौँ। त्यसै दिनको अर्को छलफलसँगै आजको यो श्रृङ्खला यति नै भन्दै बिदा हुन्छु। हस्त नमस्कार। आजको यो अन्तिम भाग सुनिदिनु भएकोमा तपाईँहरू सबैको जय होस्।